राज्यको विरुद्धमा के यथास्थितिवादको विरुद्धमा जानेलाई पो भन्छ त। सरकारमा आफै पनि कसरी वाम भयो त्यो फेरि? त्यो अनौठो व्याख्या गर्दै जो खालको भयो यो वाम गठबन्धनको कुरा होइन, भ्रम हो यो। अघि कम यो दृष्टिकोणविहीन गठजोड हो यो।
भन्ने गरेको छु, नक्कल गर्न खोज्छन्, त्यो नक्कलले बिचरा दुःख पाउनु बाहेक केही हुनेवाला छैन। हिजो जनयुद्धमा मसँगै मैले त हेर्दा त उनीहरूलाई मेरै स्कुलको नक्कल गर्न खोजेको बाहेक केही पनि देख्दिनँ।
केही गर्नका लागि, नेपाली जनताको सम्पूर्ण अधिकारका लागि फेरि हामी बरु एकचोटि लड्न तयार छौँ। आज प्रतिक्रियावादी शासकहरूले यो कुरा पनि बुझे हुन्छ। हामी फेरि एकचोटि लड्दैछौँ, एकचोटि हामी लड्दैछौँ। नेपालका माओ र चाओ भन्नेलाई छोडेर पनि हामी जनयुद्ध गरेर आएका हौँ। प्रचण्ड।
पछिल्लो चरण मेरो कार्यालयको सचिव भएर विप्लव बसेका विप्लवहरूले मलाई आज बिहान पनि सरकारको तर्फबाट जानकारी गराइयो, प्रचण्डलाई नै एक नम्बरमा मार्न पर्छ भनेर उहाँहरूले माइनेट गर्नुभएको छ रे, पहिला मार्नुपर्ने मान्छे भनेर, र टिम पनि खटाउनु भएको छ रे भनेर सुनाउनु भयो। अब मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ, वास्तवमै के भयो होला साथीहरूलाई। अब मलाई मारेर चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो परिवर्तन बच्ने हो त?